सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो क्लासमा मैले क्लास 11 को अकाउन्टलाई लिएर आएको छु र आजको यस भिडियो क्लासबाट यहाँले अकाउन्टको एउटा मोस्ट इम्पोर्टेन्ट थ्योरिटिकल क्वेसन्स, जुन चाहिँ मोस्ट रिपिटेड क्वेसन्स हो, यो विषयवस्तु आजको भिडियो क्लासमा मैले यहाँलाई बुझाउने प्रयास गर्नेछु। त आजको विषयवस्तु हेरौँ। सर्वप्रथम त हामीले book keeping, what is book keeping, लेखापालन वा लेखा अभिलेखन भन्नाले के बुझिन्छ, हामी यो कुरालाई बुझ्दैछौँ। त्यसपछि सेकेन्ड टपिकमा मैले लिएको छु लेखा अभिलेखनका प्रमुख उद्देश्यहरू, अब्जेक्टिभ्स अफ बुक किपिङ। र तेस्रो नम्बरको विषयवस्तुको रूपमा आज लिएको छु इम्पोर्टेन्स अफ बुक किपिङ, लेखा अभिलेखनका महत्त्वहरू। यो तिनवटा महत्त्वपूर्ण विषयवस्तुहरू आजको भिडियो क्लासमा मैले यहाँलाई कम्प्लिट रूपमा बुझाउनेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र तपाईँ आज भर्खरै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सबभन्दा पहिले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस्, ताकि यस्तै किसिमको परीक्षा उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। त आजको क्लासतिर हामी जाउँ, विषयवस्तुतिर हामी जाउँ। मैले फर्स्ट अफ अल यहाँलाई डिस्प्ले गरिसकेको छु कि book keeping, what is book keeping, लेखा अभिलेखन भनेको के हो। हामी सजिलै बुझ्न सक्छौँ। लेखा अभिलेखन, यसलाई लेखा पालन भनेर भनिन्छ। लेखा पालन भनेको, बुक किपिङ भनेको कुनै पनि व्यावसायिक कारोबारमा, कुनै पनि व्यावसायिक सङ्गठनमा भए गरेका वित्तीय कारोबारहरूको सिलसिलेवार रूपमा तिथि मिति अनुसार क्रमबद्ध रूपमा टिपोट गर्ने, अभिलेख राख्ने कार्यलाई नै हामी लेखा अभिलेखन वा बुक किपिङ भनेर बुझ्न सक्छौँ। अझ यसलाई क्लियर हौँ, मैले यहाँ लेखेर पनि यहाँलाई डिस्प्ले गरिरहेको छु। कुनै पनि व्यवसाय वा सङ्गठनमा दैनिक रूपमा भए गरेको वित्तीय क्रियाकलापहरूको तिथि मिति अनुसार क्रमबद्ध तथा व्यवस्थित रूपमा अभिलेख राख्ने कार्यलाई नै लेखा अभिलेखन वा लेखा पालन भनेर भनिन्छ। यसलाई वित्तीय कारोबारहरूको व्यवस्थित रूपमा अभिलेख राख्ने कलाको रूपमा पनि व्याख्या गर्न सकिन्छ। त यसबाट हामीले के बुझ्यौँ कि कुनै पनि व्यावसायिक सङ्गठनमा जुन वित्तीय कारोबारहरू, मनी रिलेटेड ट्रान्जेक्सन्सहरू, पैसा लेनदेनसँग सम्बन्धित क्रियाकलापहरू, खरिद बिक्रीसँग भएका क्रियाकलापहरूको क्रमबद्ध रूपमा अभिलेख राखिन्छ, टिपोट राखिन्छ, त्यो कार्यलाई नै हामी बुक किपिङ भनेर बुझ्न सक्छौँ। अझै यसलाई क्लियर गरौँ त आरएन कार्टरका परिभाषाबाट। आरएन कार्टरले चाहिँ यसरी परिभाषित गरेको छ, मुद्रा वा मौद्रिक मूल्यको हस्तान्तरणसँग सम्बन्धित सम्पूर्ण व्यावसायिक कारोबारहरूको खाताहरूमा शुद्ध तरिकाले अभिलेख राख्ने विज्ञान वा कलालाई लेखा अभिलेखन भनिन्छ। यसरी आरएन कार्टरले पनि यसलाई चाहिँ मौद्रिक कारोबारहरूको अभिलेख राख्ने कार्यलाई नै प्राथमिकतामा दिएर आरएन कार्टरले यो परिभाषा दिएका छन्। इङ्ग्लिसमा पनि मैले लेखेको छु, हेर्नुहोस् त, Bookkeeping is the science and art of correctly recording in the books of account all those business transactions that results in transfer of money or money's worth. त्यसपछि अझै क्लियर हुनको लागि मैले अर्को परिभाषा पनि लिएको छु, हेर्नुहोस् त, जेआर बार्टली बोयका अनुसार व्यावसायिक कारोबारहरूको विभिन्न बही वा किताबमा अभिलेख राख्ने कला नै लेखा अभिलेखन हो। एकदम सर्ट एन्ड स्विट डेफिनेसन दिएको छ कि व्यावसायिक कारोबारहरूको विभिन्न बही वा किताबहरूमा अभिलेख राख्ने कला नै लेखा अभिलेखन हो। Bookkeeping is the art of recording business dealing in a set of books. त्यसरी यो कुराहरूलाई मध्यनजर गरेर यहाँले चाहिँ डिफिनेसन लेख्न सक्नुहुन्छ। बुक किपिङ भनेको के हो, what is book keeping भनेर यहाँले लेख्न सक्नुहुन्छ। त्यसपछि हामी सेकेन्ड टपिक्समा जाउँ, लेखा अभिलेखन वा लेखा पालनका प्रमुख उद्देश्यहरू, अब्जेक्टिभ्स अफ बुक किपिङ। हेरौँ, लेखा अभिलेखनका प्रमुख उद्देश्यहरूलाई निम्नअनुसार बुँदागत रूपमा हामीले व्याख्या गर्न सक्छौँ। नम्बर कमा चाहिँ वित्तीय कारोबारहरूको अभिलेख राख्ने, आइडेन्टिफाई फाइनेन्सियल ट्रान्जेक्सन्स। हामीले अघि नै बुझिसक्यौँ कि बुक किपिङ भनेकै के हो त, वित्तीय कारोबारहरूको अभिलेख राख्ने कार्य हो। त्यसैले यहाँ क नम्बरमा अब्जेक्टिभ पनि यही दिएको छ कि वित्तीय कारोबारहरूको अभिलेख राख्ने।
लेखा अभिलेखनले वित्तीय तथा मौद्रिक मूल्यमा मापन गर्न सकिने कारोबारहरूको मात्र अभिलेख राख्छ, अर्थात् गैर मौद्रिक कारोबारहरूको अभिलेख राखिँदैन। यसको अर्थ जुन कारोबारलाई, जुन ट्रान्जेक्सन्सलाई, जुन क्रियाकलापलाई हामी मुद्रामा चाहिँ मापन गर्न सक्छौँ, पैसामा मापन गर्न सक्छौँ, त्यो कारोबारहरूको मात्रै अभिलेख यसले राख्छ। अर्थात् गैर मौद्रिक, गैर मौद्रिक भनेको चाहिँ जुन कारोबारबाट पैसा हुँदैन, जुन कारोबार चाहिँ पैसासँग सम्बन्धित छैन, त्यो कारोबारको अभिलेख चाहिँ यसले राख्दैन भनेको। त्यसपछि ख नम्बरमा हेरौँ, व्यवस्थित अभिलेख राख्ने, टु किप सिस्टमेटिक रेकर्ड। वित्तीय कारोबारहरूलाई नियमित र व्यवस्थित रूपमा अभिलेख राखिन्छ बुक किपिङबाट। यस अन्तर्गत गोसो र भौचर र विभिन्न किसिमका सहायक पुस्तिकाहरू, सब्सिडरी बुक्सहरू तयार गरी नियमसम्मत र क्रमबद्ध रूपमा अभिलेख राखिन्छ। त्यसपछि हामी थर्ड ग नम्बरको पोइन्ट्सलाई हेरौँ त, कारोबारहरूको वर्गीकरण गर्नु, टु क्लासिफाई the transactions. त बुक किपिङले के गर्छ कि विभिन्न किसिमको व्यावसायिक कारोबारहरू समानताको आधारमा, कारोबारहरूको समानताको आधारमा चाहिँ विभिन्न समूहहरूमा विभाजन गरी विभिन्न खाताहरू तयार पारिन्छ। यसरी तीनवटा मैले अब्जेक्टिभ्सहरू यहाँ देखाइरहेको छु। अरू यसका धेरै अब्जेक्टिभ्सहरू छ, तर हामीलाई क्लास 11मा त्यति राख्नु पर्दैन, हामीले दुईवटा वा तिनवटा मात्रै लेख्नुपर्ने भएकोले मैले तीनवटा अब्जेक्टिभ्सहरू मात्रै यहाँ लेखेको छु। त्यसपछि हामी थर्ड पोइन्टतिर जाउँ, इम्पोर्टेन्स अफ बुक किपिङ, लेखा अभिलेखनका महत्त्वहरू। लेखा अभिलेखनका महत्त्वलाई चाहिँ निम्न बुँदाहरूबाट हामी व्याख्या गर्न सक्छौँ। नम्बर कमा हेरौँ त, वित्तीय सूचनाको उपलब्धता, प्रोभाइड्स फाइनेन्सियल इन्फर्मेसन। त लेखा अभिलेखनले व्यवसायमा भए गरेको सम्पूर्ण वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित अभिलेख राख्ने भएकोले यसले चाहिँ व्यवसायको आम्दानी, खर्च, पुँजी, सम्पत्ति, दायित्व लगायतका अन्य वित्तीय सूचनाहरू सजिलै उपलब्ध गराउन सहयोग गर्दछ। यही बुक किपिङबाट हामीले कुनै पनि व्यवसायको सम्पत्ति कति छ, कुनै पनि व्यवसायमा दायित्व कति छ, पुँजी कति छ, आम्दानी कति, खर्च कति, यी कुराहरू हामी प्राप्त गर्न सक्छौँ। त्यसपछि अर्को ख नम्बर बुँदामा जाउँ, नाफा नोक्सान पत्ता लगाउनु, एसर्टेनिङ प्रफिट एन्ड लस। यही वित्तीय कारोबारहरूको अभिलेखनबाट चाहिँ त्यो व्यवसायले कुनै निश्चित समय अवधिमा कति आम्दानी, कति घाटा, कति नोक्सानी भयो त भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसैले हामी यहाँ हेरिरहेका छौँ कि लेखा अभिलेखनले व्यवसायको आम्दानी, लाभ, हानि, नोक्सानी अभिलेख राख्ने भएकोले यसबाट चाहिँ सजिलैसँग नाफा नोक्सान पत्ता लगाउन सकिन्छ। अनि ग नम्बरमा हेरौँ अब, वित्तीय अवस्थाको जानकारी, नलेज अफ फाइनेन्सियल पोजिसन। वित्तीय अवस्था भनेको चाहिँ त्यो सङ्गठनको पोजिसन, आर्थिक पोजिसन के छ त्यो कुराले बुझाउँछ। त्यसै लेखा अभिलेखनले व्यवसायका स्वामित्वमा रहेका विभिन्न सम्पत्ति, साहु, आसामी र दायित्वहरूको अभिलेख राख्ने भएकोले यसबाट चाहिँ व्यवसायको वास्तविक वित्तीय अवस्था सजिलै पत्ता लगाउन सकिन्छ। Thank you. Visit again our YouTube channel. यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी विषयवस्तुको लागि फेरि पनि च्यानलमा आउनुहोस्, हेर्नुहोस् र तपाईँसँग केही गुनासो, केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा चाहिँ अवश्य कमेन्ट गर्नुहोस्। हस् त, best of luck for your examination.